जति पनि न्यू युट्युबरहरू छ, च्यानल त बनाउँछ, तर बनाइसकेपछि चाहिँ 1000 सब्सक्राइब चाहिँ कसरी पुरा गर्ने भनेर जहिले पनि सोचिरहेको हुन्छ। जसरी पनि 1000 सब्सक्राइब पुऱ्याएपछि चाहिँ राम्रोसँग काम गर्छु भनेर सोचिरहेको हुन्छ। 1000 सब्सक्राइब पुऱ्याए पनि त्यसमा भ्युजको समस्या हुन्छ। भ्युज कसरी बढाउने त? जति पनि नयाँ क्रिएटरहरू छ सबैजनाको सोच त एउटै हुन्छ कि 1000 सब्सक्राइब पुऱ्याएपछि चाहिँ जसरी पनि म राम्रो तरिकाले काम गर्छु भनेर, किनकि यो पुरै गर्न सक्दैन, धेरै समय लाग्छ, च्यानल पनि छोडेर जान्छ। तपाईँहरू पनि राम्रो तरिकाले सोच्नुभयो भने पक्कै तपाईँहरूले चाहिँ 1000 सब्सक्राइब छिटो नै पुरा गर्न सक्नुहुन्छ। आज म दुईवटा तपाईँहरूलाई तरिका बताउँछु, जुन तरिका तपाईँले अपनाउनु भने पक्कै तपाईँहरूले चाहिँ छिटो नै च्यानल ग्रो गर्न सक्नुहुन्छ, 1000 सब्सक्राइब पुरा गर्न सक्नुहुन्छ। तपाईँले एक दिनमा 50-100 वटा यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यसमा पनि तपाईँलाई दुईवटा चाहिन्छ जिमेल आइडी। तपाईँको एउटा जिमेल आइडी भनेको तपाईँको मेन च्यानल जुन तपाईँले चाहिँ युट्युब खोल्नुभएको छ र त्यसमा तपाईँको चाहिँ त्यही मोबाइलमा तपाईँलाई चाहिँ अर्को जिमेल आइडी पनि हुनुपर्छ। यो दुईवटा तपाईँलाई जिमेल आइडी छ भने पक्कै तपाईँले चाहिँ छिटो नै तपाईँले 1000 सब्सक्राइब पुरा गर्न सक्नुहुन्छ। र तपाईँहरू 1000 सब्सक्राइब पुरा गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि म आज तपाईँलाई जुन दुईवटा तरिकाले तपाईँले गर्नुभयो भने पक्कै तपाईँले चाहिँ एक दिनमा 50-60 वटा तपाईँले 100सम्म तपाईँले चाहिँ सब्सक्राइबहरू बढाउन सक्नुहुन्छ। सजिलो तरिकाले तपाईँले चाहिँ 1000 सब्सक्राइब पुरा गर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा तपाईँले चाहिँ वाइट स्टुडियो खोल्न सक्नुहुन्छ। वाइट स्टुडियो खोल्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँ कन्टेन्टमा जान सक्नुहुन्छ। कन्टेन्टमा गएर तपाईँले चाहिँ तपाईँको यो भिडियोहरूमा चाहिँ ओके गर्न सक्नुहुन्छ। भिडियो गर्नुहोस्, ओके गर्ने तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ यो पेन्सिल चिन्हमा जान सक्नुहुन्छ। यो पेन्सिल चिन्हमा जान सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ तल जान सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो डिस्क्रिप्सनमा तपाईँले जान सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले सबभन्दा तल तपाईँले हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ यहाँ मैले यहाँ लेखिरहेको छु आफ्नो च्यानलको नाम #टेकपुस लेखिरहेको छु। तपाईँले पनि आफ्नो च्यानलको र तपाईँहरूको भिडियोहरू पनि यसरी तपाईँले चाहिँ बनाउनु पर्ने हुन्छ। यसरी तपाईँले 4-5वटा भिडियोहरूमा तपाईँले यसरी लेख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ एउटा लेखिरहेको छु, यसरी तपाईँले लेख्नुहोस्। यो ह्यासट्याग बनाउनु पर्ने हुन्छ। ओके गर्नुहोस्। ओके गर्दा हेर्नुहोस् ब्याक गर्नु। त्यसपछि सबै तपाईँलाई चाहिँ कम्तीमा तपाईँलाई चाहिँ पाँचवटा जति, कम्तीमा तपाईँलाई चाहिँ पाँचवटा जति तपाईँलाई चाहिँ यसरी भिडियोहरूमा चाहिँ सबैमा एक एक गरेर, दुईवटा गरेर, यसरी 3 गरेर, 4 गरेर, यसरी पाँचवटामा यसरी तपाईँलाई चाहिँ म्याक्सिमम् तपाईँले पाँचवटासम्म यसरी ह्यासट्यागहरू चाहिँ आफ्नो च्यानलको नाम लेख्नुपर्ने हुन्छ। र यसरी लेख्नु भने पक्कै तपाईँको यो ह्यासट्यागले गर्दा तपाईँको ह्यासट्यागले गर्दाखेरि कसैले सर्च गर्यो भने तपाईँले चाहिँ छिटो नै तपाईँको सब्सक्राइब गरिदिन सक्छ। त्यसपछि तपाईँले अर्को हेर्न सक्नुहुन्छ। यसरी गरेपछि तपाईँले चाहिँ फेरि अर्को सेटिङ गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ ब्याक गरेर तपाईँले चाहिँ युट्युब खोल्न सक्नुहुन्छ। युट्युब खोल्नुहोस्। युट्युब खोलेर तपाईँले चाहिँ र यो ह्यासट्याग गरेपछि तपाईँले चाहिँ अर्को पनि तपाईँको काम गर्नेछ। त्यो ह्यासट्याग चाहिँ अनिवार्य तपाईँले चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ युट्युब खोलेर तपाईँले चाहिँ लोगोमा ओके गर्न सक्नुहुन्छ। लोगोमा ओके गरेर तपाईँले चाहिँ यहाँ स्विच एकाउन्ट छ, यहाँ स्विच एकाउन्टमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ तपाईँको एउटा कुनै च्यानलको नाम लेख्न सक्नुहुन्छ। यसरी कुनै पनि तपाईँले यसरी एड गर्नुपर्ने हुन्छ। मैले भनेको थिएँ तपाईँलाई सुरुमा, मैले तपाईँहरूले चाहिँ सुरुमा दुईवटा जिमेल आइडी चाहिन्छ भनेर भनेको थिएँ। त्यसैले तपाईँले चाहिँ सुरुमा तपाईँको चाहिँ मेन च्यानल भनेको चाहिँ जुन च्यानलबाट तपाईँले खोल्नु भएको छ युट्युब च्यानल, त्यो चाहिँ त्यसपछि अर्को एउटा चाहिँ हुनुपर्छ, अनि मात्रै तपाईँको यो काम गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यसरी यहाँ हेर्न सक्नुहुन्छ, यसरी तपाईँले चाहिँ सर्च गर्न सक्नुहुन्छ। किनकि नयाँ क्रिएटरहरू सबभन्दा सुरुमा चाहिँ कस्तो खाले टपिक्समा चाहिँ प्रायः सर्च गर्छ त, जस्तै सब्सक्राइब कसरी बढाउने, जस्तै युट्युबमा भ्युज कसरी बढाउने यसरी सर्च गर्छ, युट्युबमा भ्युज कसरी बढाउने यसरी सर्च गर्छ। यसरी हेर्न सक्नुहुन्छ, युट्युबमा भ्युज कसरी बढाउँछ यसरी सर्च गर्न सक्छ। या तपाईँको कुनै पनि अरू पनि बढाउन सक्छ, जस्तै अरू चाहिँ तपाईँको भ्युज कसरी बढाउन सकिन्छ, यसरी भ्युज कसरी बढाउने यसरी सर्च गर्छ। हरेक तरिकाले न्यू युट्युबरहरू यसरी सर्च गरिरहेको हुन्छ। हेर्न सक्नुहुन्छ, यसरी सर्च गर्छ। त अरू पनि सर्च गर्न सक्छ, जस्तै कसैले चाहिँ च्यानल कसरी बनाउने, जस्तै युट्युब च्यानल कसरी बनाउने यसरी बनाउँछ, युट्युब च्यानल कसरी बनाउने यसरी सबैले यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यसरी नै तपाईँको सर्च भइरहेको, यसरी नै सर्च गरिरहेको हुन्छ। र तपाईँले सबभन्दा सुरुमा के गर्नुहुन्छ भन्दा, र सबभन्दा सुरुमा जसको तपाईँको भिडियो छ त्यो भिडियोलाई तपाईँले चाहिँ प्ले गर्नुपर्ने, सुरुको भिडियो छ यसरी प्ले गर्न सक्नुहुन्छ। जस्तै त्यसपछि सबभन्दा सुरुको भिडियोलाई प्ले गर्न सक्नुहुन्छ। प्ले गरेर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ च्याटमा जान सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यसको म्यासेजमा जान सक्नुहुन्छ। यसरी म्यासेजमा जान सक्नुहुन्छ। म्यासेजमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। म्यासेजमा गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको दुईवटा सिस्टम छ। तपाईँको यहाँनिर टप छ यहाँ, त्यसपछि यहाँ न्युस्ट लेखिरहेको छ। त्यसमा तपाईँले चाहिँ न्युस्टमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यहाँ चाहिँ भर्खर तपाईँको जस्तै यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ 17 घन्टा अगाडि गरिरहेको छ मेसेज, यसरी हेर्न सक्नुहुन्छ या तपाईँको यसरी तपाईँको हेर्न सक्नुहुन्छ। त्यसपछि यसरी च्यानलमा गएर उसको च्यानलमा गएर तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गर्दा यहाँ चाहिँ सबभन्दा सुरुमा उसको च्यानल चाहिँ हामी सब्सक्राइब गरिदिनु पर्ने, सब्सक्राइब गरिदिनुहोस्। त्यसपछि तपाईँ उसलाई म्यासेज गर्न सक्नुहुन्छ कि यसरी लेख्न सक्नुहुन्छ। जस्तै यसरी लेख्नुहोस् ताकि तपाईँको च्यानललाई सब्सक्राइब गरे र मेरो च्यानललाई पनि सब्सक्राइब, मलाई पनि मद्दत गर्नुहोस् भनेर यसरी लेख्न सक्नुहुन्छ। तपाईँको च्यानललाई सब्सक्राइब गरे र मलाई पनि मद्दत गर्नुहोस् भनेर यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यो ह्यासट्याग छ तपाईँको मेरो च्यानल, त्यसपछि च्यानलको यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि च्यानलको ह्यासट्याग पनि लिङ्क पनि यसरी दिन सक्नुहुन्छ। यसरी च्यानल लिङ्क भनेर चाहिँ लेखेर तपाईँले चाहिँ यहाँ ह्यासट्याग जुन तपाईँलाई अघि मैले ह्यासट्याग बनाउनु भनेको थिएँ भिडियोमा, त्यही ह्यासट्याग तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। यसरी च्यानलको टेक पुच यसरी लेखेर तपाईँले चाहिँ दिन सक्नुहुन्छ। यसरी टेक पुच लेखिदिनुहोस्। यति गर्ने बित्तिकै तपाईँको हेर्नुहोस्, यसरी तपाईँलाई चाहिँ ह्यासट्याग टेक पुच लेख्ने बित्तिकै तपाईँको यो चाहिँ ह्यासट्याग जुन तपाईँलाई भिडियोमा अघि मैले भनेको थिएँ त्यो ह्यासट्याग गर्नु, त्यही ह्यासट्याग यहाँ तपाईँले यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ सेन्ड गर्न सक्नुहुन्छ। सेन्ड गरेर तपाईँलाई चाहिँ सेन्ड गर्ने बित्तिकै तपाईँको यो यसरी सेन्ड गर्न सक्नुहुन्छ। सेन्ड गरिदिनुहोस्। सेन्ड गर्ने बित्तिकै तपाईँको यसरी सेन्ड हुन्छ। त्यसपछि तपाईँको यो यसरी हुनु तपाईँको लिङ्क खोल्ने बित्तिकै तपाईँको च्यानल खुल्नेछ। यसरी तपाईँलाई पठाउनु भएको जुन ह्यासट्याग छ त्यसलाई ओके गर्ने बित्तिकै तपाईँको च्यानल खुल्नेछ। र त्यसपछि तपाईँले तपाईँको भिडियोहरू हेरेर र तपाईँको च्यानलमा भिजिट गरेर उसले तपाईँलाई पनि सब्सक्राइब गरिदिन सक्छ र तपाईँहरूको भिडियोहरू पनि वाच गरिदिन सक्छ। यसरी सजिलो तरिकाले तपाईँलाई चाहिँ 1000 सब्सक्राइब चाहिँ पुरा गर्न सक्नुहुन्छ। दिनमा तपाईँले 20वटा, 30वटा, 50वटासम्म यसरी तपाईँले गर्नुभयो भने पक्कै तपाईँको च्यानलमा चाहिँ छिटो नै 1000 सब्सक्राइब पुग्न सक्छ। र यो एकदम जेन्युन तरिका हो। तपाईँको यसमा तपाईँको चाहिँ सब्सक्राइबहरू ड्रप हुँदैन, किनकि तपाईँले पनि उसलाई सब्सक्राइब गरिदिनु भएको छ, उसले पनि तपाईँलाई चाहिँ सब्सक्राइब गरिदिन सक्छ। र भिडियो मन पऱ्यो लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानल भिडियो बनाउनु भने सब्सक्राइब गर्न नबिर्सनु होला। आज यति नै, फेरि अर्को नयाँ भिडियो हेर्नेछौँ। धन्यवाद।